मान्छे रहरले रङ्गिनु र त्यसलाई रङ्गाउनु फरक कुरा रहेछ र मानिसले च्यातिएको लगाउनु र च्यातेर रहरले लगाउनु पनि फरक कुरा रहेछ। यी कुराहरूले धेरै प्रश्नहरू जन्माइरहँदाखेरि एउटा त्यो प्रश्नको उत्तर लेख्ने भन्ने मेरो सोच हुँदाहुँदा सङ्गीतको यात्रामा त्यति धेरै समय नमिलेको कारणले मैले लेख्न सकिरहेको थिएन।
मैले जब संसद भवनभित्र कमलरीका शब्दहरू प्रयोग गर्थेँ, यो कमलरी भनेको के हो भन्ने खालका प्रश्नहरू आउने गर्थे। त्यस कारणले आज सिङ्गो देशभरिका मान्छेलाई कमैया भनेको यो हो, कमलरी भनेको यो हो भनेर जुन यो किताब मार्फत जसरी प्रस्तुत गर्नुभएको छ, सबैलाई छर्लङ्ग बनाउनु भएको छ, सायद मेरो समुदायले, त्यो समुदायले सन्तोषजीलाई जति नै सुकै मुरी मुरी धन्यवाद दिए पनि कम हुन्छ होला भन्ने लाग्छ।
तर मेरो भनाइ के भने मुक्तिको आन्दोलनको लागि प्रधानमन्त्री राष्ट्रपति बन्नै पर्छ भन्ने हुँदैन। मेरो अर्को एउटा कुरा यहाँहरूसँग निवेदन गर्न चाहन्छु। मेरो चेतना आएदेखि म कतिपय मानिसले बुझ्या जस्तो यो पार्टी र राजनीति भनेको सर्वोच्च चिज हो, बाँकी सब चिज तिनका नतमस्तकवालाहरू हुन्, इन्फेरियरवाला हुन्, सबोर्डिनेट होलवाला हुन् भन्ने प्रसङ्गमा म कहिल्यै पनि विश्वास नगर्ने मानिस हुँ।
हुन त आदर्शवाद यथार्थवाद फरक हो, हैन? आदर्शवादले यस्तो हुनुपर्छ भन्छ, यथार्थवादले यस्तो हुन्छ भन्छ। यो जे भएको छ यथार्थ हो, जे हुनुपर्छ भन्छौँ नि त्यो आदर्श हो। तर फरेना यस्तो आदर्शीकृत चरित्र छ, हामीले पढ्दै पढ्दै गयौँ, त्यस्तो शोषण सहेकी छ। हामी उपन्यासको बिचतिर पढ्दै पढ्दै गएपछि हामी के देख्छौँ भने त्यो दुश्मनहरूलाई पनि, त्यो दुष्टहरूलाई पनि फरेनाले त्यो कूटनैतिक ढङ्गले समाधान गर्छ।
चाहे त्यो जातीय कुरा होस्, चाहे त्यो यो समुदायको जस्तो समस्याको कुरा होस्, लैङ्गिक कुरा होस्, महिलाको समस्या खालि महिलाको समस्या मात्रै होइन, त्यो पुरुषको समस्या पनि हो। र पुरुषले जबसम्म हातेमालो गर्दैन तबसम्म यो पूर्ण रूपमा चाहिँ समाधान हुँदैन। त्यसैले हामीमा चाहिँ त्यो चेतना आउनुपर्ने हुन्छ। र मैले हरेक चलचित्रको पात्र गर्दाखेरि पनि त्यसरी संवेदनशील भएर र आत्मसात गरेर गर्न सकेको, किनभने मलाई के लाग्यो भने हरेक वर्गको चासो, हरेक पृष्ठभूमिका व्यक्तिको चासो नभइकन सामाजिक परिवर्तन आउन सम्भवै छैन।
हिमाल झोक्न सक्छ, सागर सुक्न सक्छ, तर हामीले रोक्न हुँदैन, निम्न हुँदैन, गन्तव्यको यात्रालाई रोक्न हुँदैन। यो यसै उपन्यास फरेनाको प्रवर्धनात्मक गीत पनि हो र यही भित्रको गीत पनि हो। हामीले आशा लिएका छौँ यो उपन्यासलाई चाँडै नै हामीले श्रव्य दृश्य सामग्रीमा हेर्न पाउनेछौँ। यसको यो भिडियोको एरेन्ज गर्नुभएको छ राजु कार्कीले, मिक्सिङ रहेको छ प्रकाश मिश्र, छायाङ्कन राज पोखरेल, सम्पादन टेकेन्द्र शाह र निर्देशन हेम प्रवासको रहेको छ। रचना, सङ्गीत र स्वर मैले अघि पनि भनिसकेँ, आजका दुलहा एवं नायक सन्तोष श्रेष्ठको रहेको छ। यहाँहरू सबैलाई हामी सबैको तर्फबाट हार्दिक धन्यवाद ज्ञापन गर्दछौँ। आसन ग्रहणको क्रमलाई जोड्दैछु। आजको हाम्रो कार्यक्रमका वक्ता एवं विशेष अतिथि महानायक राजेश हमालज्यूलाई विशेष अतिथिको आसन ग्रहणका निम्ति हार्दिक अनुरोध गर्दछु र मञ्चासीन पाहुनालाई खादा अर्पण गरेर स्वागत गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। हामी विशेष समारोहको विशेष कार्यक्रममा आइपुगेका छौँ, यानि कि आजको कार्यक्रमको उद्घाटन एवं विमोचन समारोहमा आएका छौँ। मञ्चासीन पाहुनालाई पुस्तक उपलब्ध गराइदिनु हुन आयोजक संस्था इन्डिगो इन्कका अध्यक्ष विष्णु पौडेलज्यूमा सविनय अनुरोध गर्दछु र आजको उपन्यास फरेनालाई विमोचन गरिदिनु हुन सम्पूर्ण मान्यवरमा अनुरोध गर्दछु। हामीसँग पुस्तक हात हातमा आइसकेको छैन, सायद यो ताली मिसाएर यसलाई स्वागत गर्नका लागि पनि हुन सक्छ।
लाग्छ आज धेरैभन्दा पनि खदिलो कुराको प्रस्तुति यहाँ रहनेछ। त्यसैले मन्तव्यको क्रमलाई जोड्न चाहन्छु र आजका नायकबाट विषय प्रवेश गर्न चाहन्छु। आफ्नो लेखकीय मन्तव्यका लागि हार्दिक अनुरोध गर्दछु फरैनाका लेखक आदरणीय सन्तोष श्रेष्ठज्यूलाई।
धन्यवाद सरोज घिमिरे सर, महानायक राजेश हमालज्यू, संविधानविद डाक्टर भीमार्जुन आचार्यज्यू, प्रोफेसर डाक्टर समालोचक गीतकार गजलकार कृष्ण हरि बरालज्यू, लेखक एवं नेत्री शान्ता चौधरीज्यू लगायत उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूमा हार्दिक नमस्कार। मैले धेरै बोल्ने कुरा केही छ जस्तो मलाई आज लाग्दैन, किनभने समग्र रूपमा मैले जे बोल्नु पर्ने कुरा त्यो किताबमा लेखिसकेको छु। त्यसले गर्दाखेरि यसभित्र भएका सम्पूर्ण कुराहरू पाठकहरूले पढेर आउने प्रतिक्रिया मेरो अभिव्यक्तिभन्दा त्यो बलियो हुन्छ भन्ने मलाई लाग्दछ। सङ्गीतको यात्रामा थुप्रै गीतकारहरू, गायक गायिकाहरूसँगको भेटघाट या चाहिँ तीबाट आउने प्रतिक्रियाहरू एउटा पाटो हुन्थ्यो भने जीवनको कुनै कालखण्डमा जतिखेर मैले एउटा रङ चिने, यो कालो हो भन्ने, तर मलाई के लाग्यो भने मान्छे रहरले रङ्गिनु र त्यसलाई रङ्गाउनु फरक कुरा रहेछ र मानिसले च्यातिएको लगाउनु र च्यातेर रहरले लगाउनु पनि फरक कुरा रहेछ। यी कुराहरूले धेरै प्रश्नहरू जन्माइरहँदाखेरि एउटा त्यो प्रश्नको उत्तर लेख्ने भन्ने मेरो सोच हुँदाहुँदा सङ्गीतको यात्रामा त्यति धेरै समय नमिलेको कारणले मैले लेख्न सकिरहेको थिएन र पहिलो लकडाउनको क्रममा म 10 महिना जति दाङमा बस्न पर्ने भयो। त्यो समयमा थुप्रै मान्छेहरू बिरामी हुनुभयो या मृत्युवरण गर्नुभयो, उहाँहरूप्रति दुःख व्यक्त छ, तर मेरो लागि त्यो समय यो किताब लेख्ने प्रशस्त समय मिल्यो भन्ने मलाई लाग्दछ र त्यो त्यही कालखण्डमा यो फरैनाको निर्माण भयो। समाजमा देखेका हरेक कुराहरू जुन उत्पीडन छ त्यो चाहिँ कम्तीमा पनि मान्छे मान्छे समान हुनुपर्छ भन्ने एउटा सोच हो, जुन त्यो प्रश्नले मलाई घोचिरह्यो, बिजाइरह्यो र त्यसैलाई लेख्ने प्रयास गरेको हुँ। के कस्तो छ यसको कलात्मक कुराहरू, भित्रको शैली, सम्पूर्ण कुराहरू पाठकको हातमा या आज बोल्ने वक्ताहरूले सबै कुराहरू बोल्नुहुनेछ भन्ने मलाई लाग्दछ। र हामीले अघि एउटा गीतभित्रको अडियो पनि देखायौँ, त्यो गीत यसमा समावेश गरिएको छ, त्यसलाई लिरिकल भिडियो बनाएका छौँ। र यतिखेर थुप्रैलाई मैले धन्यवाद ज्ञापन गरेको छु, यो किताबभित्रै हुनुहुन्छ र विशेष गरी यो किताब यहाँसम्म आइपुग्नका लागि र आजसम्मको सँगै हात समाएर साथ दिइरहनुहुने मेरा अत्यन्त आत्मीय मित्र कवि निर्देशक हेमप्रभास अधिकारी नभइदिएको भए यहाँसम्म आइपुग्दैन थियो होला जस्तो मलाई लाग्छ। अत्यन्त साथ दिएर सहयोग गर्नुभयो। र आजका वक्ता प्रोफेसर डाक्टर कृष्णहरि बरालज्यूले पनि धेरै कुराहरू सजेसन दिनुभएको हो यसमा। र यसभित्र रहेका अन्य उपस्थितहरूमध्ये मलाई लाग्छ आज सोभिता सिमखोडा यहाँ हुनुहुन्छ, नायिका लेखक निराजन भण्डारी, शान्तिप्रियज्यू, दिल महरा भाइ लगायत मैले धेरैसँग यसमा जो जोसँग लिएँ उहाँहरूप्रति पनि कृतज्ञ छु। उहाँहरूले साथ सहयोग जसरी सुझाव दिनुभयो र उपस्थित सबैप्रति हार्दिक धन्यवाद ज्ञापन गर्दै आफ्नो कुरा सक्छु। धन्यवाद।
धन्यवाद सन्तोष श्रेष्ठज्यू। आउँछु भने निष्ठुरीले भर किन पार्नु गीतबाट करिब 24 वर्ष अगाडि सायद नेपाली साङ्गीतिक क्षेत्रमा प्रवेश गर्नुभएका सन्तोष श्रेष्ठ 2062 सालमै आँसु नामक गजल सङ्ग्रह र 2067 सालमा अधुरो सपना नामक लघुकथा सङ्ग्रह प्रकाशन गरेर लेखकता भइसक्नु भएको थियो। आज 2079 सालमा फरैना उपन्यास प्रकाशन गरेर अब हामीले उपन्यासकारका रूपमा पनि चिन्न पाउने भएका छौँ। राष्ट्रकवि माधव घिमिरे एवं शताब्दी पुरुष सत्यमोहन जोशीका गीतहरूमा पनि सङ्गीत भरेर नेपाली सङ्गीतको क्षेत्रलाई बृहत बनाउँदै र संसारभरमा नाम कमाउँदै अघि बढ्नुभएका सन्तोष श्रेष्ठलाई हामी सबैको तर्फबाट र विशेष मञ्चमा आउन नभ्याउनुभएका प्रेक्षालयमा साक्षी बस्नुभएका तपाईँहरू सबैको तर्फबाट शब्द मेरो भए पनि शुभकामना अर्पण गर्दछु। यो यात्रा निरन्तर रहिरहोस्। घरिघरि।
तपाईँतिर हेरिरहेको छु र घरिघरि मञ्चासीन पाहुनातिर हेरिरहेको छु। चलचित्र क्षेत्रको एउटा हिमाल हुनुहुन्छ, समालोचना र लेखन क्षेत्रको अर्को हिमाल हुनुहुन्छ, कानुन क्षेत्रको अर्को हुनुहुन्छ र सङ्घर्षकी पर्याय अर्को हुनुहुन्छ। त्यस कारणले पनि आज हामीले फरक फरक दृष्टिकोण यस उपन्यासमाथि पाउनेछौँ। कसलाई बाट सुरु गरौँ, म आफै असमञ्जस्यमा परेको छु, तर मलाई लाग्छ फुलबारीका फुलहरूको पनि क्रम हुँदैन, आकाशका ताराहरूको पनि क्रम हुँदैन, तर नाम लिँदै जाँदा कोही न कोहीबाट सुरु गरेर कोही न कोहीबाट टुङ्ग्याउनै पर्छ। त्यसै कारणले सबैभन्दा पहिले मन्तव्यका लागि हार्दिक अनुरोध गर्दछु शुभभाव एवं पाठकीय दृष्टिकोणका लागि लेखक एवं माननीय शान्ता चौधरीज्यू।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। आजको यस फरैना किताबको विमोचन समारोहका अध्यक्षज्यू, निकै महत्त्वपूर्ण आजका वक्ता अतिथिज्यूहरू, यहाँ सहभागी हुनुभएका सम्पूर्ण आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूमा म सर्वप्रथम हार्दिक अभिवादन गर्न चाहन्छु। सर्वप्रथम म दाङका एउटा गहना सङ्गीतकार जो आज लेखक पनि हुनुहुन्छ, उहाँलाई हृदयदेखि नै बधाई ज्ञापन गर्न चाहन्छु, शुभकामना ज्ञापन गर्न चाहन्छु। आउने दिनहरूमा यस्ता कृतिहरू अझ धेरै प्रकाशन होस् भन्ने शुभकामना पनि दिन चाहन्छु। मैले यो किताब पाउन त 3-4 दिन अगाडि पाएँ, तर कामको सिलसिलामा मैले पढ्न पाएन। हिजो राति मात्रै मैले सुरु गरेर राति नै सकाएँ, किनकि आज यहाँ म बोल्नुपर्ने थियो। यो किताब पढ्दै गर्दाखेरि हरेक ठाउँमा मैले आफूलाई भेटेँ। सन्तोष श्रेष्ठले यो किताबमा वास्तवमा कमैया कमलरीहरूको दुःख वेदना, कमैया कमलरीहरूले भोग्न परेका समस्याहरू, उहाँहरूका भोगाई, जो पात्र नै त्यो भित्रको कुनै एउटा पारिवारिक एउटा पात्र नै आफै बनेर डुबेर यो किताब लेख्नु भएको छ। मलाई लाग्दैन यो किताब पढ्दै गर्दा सन्तोष श्रेष्ठ श्रेष्ठ हो भनेर, सन्तोष श्रेष्ठ थारू नै हो जस्तो लाग्छ। त्यही समुदायभित्रको एउटा कुनै पात्र हो जस्तो लाग्छ। उहाँ एउटा आफैले भोगे जसरी, आफैले त्यो दुःख सहे जसरी, आफैले नै ती भोगाईहरू भोगे जसरी यो किताबमा लेख्नु भएको छ। त्यस कारणले साँच्चीकै उहाँ एउटा हाम्रो समुदायको पात्र हो कि भन्ने मैले चाहिँ त्यो अनुभूति गरेँ यो किताब पढ्दै गर्दाखेरि। यो सुरुमा उहाँले यो किताबको मलाई लाग्छ सन्तोष श्रेष्ठलाई यो समुदायको दुःख पीडा र यो समुदायलाई जुन ढङ्गले अहिले पनि धेरै मान्छेलाई जो सहरमा बस्छ उहाँहरूलाई कमैया भनेको के हो, कमलरी भनेको के हो भन्ने विषयमा त्यति राम्रोसँग जानकार छैन। किनकि म पहिलोचोटि सभासद भएर आउँदाखेरि चाहिँ मैले जब संसद भवनभित्र कमलरीका शब्दहरू प्रयोग गर्थेँ, यो कमलरी भनेको के हो भन्ने खालका प्रश्नहरू आउने गर्थे। त्यस कारणले आज सिङ्गो देशभरिका मान्छेलाई कमैया भनेको यो हो, कमलरी भनेको यो हो भनेर जुन यो किताब मार्फत जसरी प्रस्तुत गर्नुभएको छ, सबैलाई छर्लङ्ग बनाउनु भएको छ, सायद मेरो समुदायले, त्यो समुदायले सन्तोषजीलाई जति नै सुकै मुरी मुरी धन्यवाद दिए पनि कम हुन्छ होला भन्ने लाग्छ।
म फेरि पनि मेरो सिङ्गो समुदायको विषयलाई समेटेर यो किताबमा एउटा लिपिबद्ध गर्नुभएको छ। त्यसका निम्ति म मेरो व्यक्तिगत तर्फबाट र सिङ्गो मेरो समुदायको तर्फबाट हार्दिक आभार व्यक्त गर्न चाहन्छु। धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु र तपाईप्रति गर्व पनि गर्न चाहन्छु। यो किताबमा निकै दाङ जिल्लाको पनि वर्णन गरिएको छ। दाङ जिल्लामा भएका त्यहाँ रहेका जनावर, सुरुको पेजमा चाहिँ त्यहाँ भएका घरपालुवा जनावरदेखि लिएर त्यहाँका खोला नालादेखि लिएर त्यहाँका पहाडहरूदेखि लिएर त्यहाँका चराचुरुङ्गीदेखि लिएर भौगोलिक विषयमा निकै महत्त्वपूर्ण ढङ्गले दाङलाई चिनाउने एउटा कोसिस गर्नुभएको छ, एउटा प्रयत्न गर्नुभएको छ। त्यस कारणले दङ्गालीको तर्फबाट पनि उहाँलाई धन्यवाद दिन चाहन्छु। अर्को यो किताबभित्र सुरुवात गर्नुभएको छ एउटा फरैना भन्ने किशोरीको कथाबाट। यो किताब पढिरहँदा त्यो फरैना नै मै हुँ जस्तो लाग्छ। उहाँसँग मेरो कुनै संवाद भएको छैन यो विषयमा, उहाँसँग मेरो कुनै कुरा भएको छैन यो विषयमा, किताब लेख्ने विषयमा मात्रै। मेरो जीवनीका विषयमा उहाँले एउटा मैले दुईटा गीत लेखेका थिएँ, उहाँले सङ्गीत गर्नुभएको छ, अन्जु पन्तले स्वर दिनुभएको छ। त्योभन्दा बाँकी उहाँसँग धेरै यो विषयमा मेरो विषयमा खासै कुरा भइरहेको छैन। मैले अहिले यहाँ उर्मिला चौधरी देखिरहेको छु, जो कमलरी मुभमेन्टमा निकै लामो समय आन्दोलित हुनुभयो र त्यस बापत अहिले थुप्रो देशहरू पनि घुमिसक्नु भएको छ। मैले देखिरहेको छु पछाडि बस्नु भएको छ। धेरैचोटि गिरफ्तार हुनुभयो, धेरैचोटि घाइते हुनुभयो आन्दोलनमा, थुप्रो मुलुकहरू पनि घुमिसक्नु भएको छ। कतै म उहाँलाई भेट्छु यो किताब पढिरहँदा, कतै म आफूलाई भेट्छु यो किताब पढ्दै गर्दा, कतै त मेरो साथीहरू जो अहिले पनि मेरो गाउँमा छन् ती साथीहरू भेट्ने गर्छु यो किताब पढ्दै गर्दाखेरि। वास्तवमा हामीले भन्ने गर्छौँ कमलरीहरूको चाहिँ काम गर्ने कुनै सीमा नै हुँदैन। जमिनदारले मालिकले जे जे भन्छ त्यही त्यही गर्नुपर्ने हुन्छ। यो किताबमा ठ्याक्कै त्यस्तै छ। त्यो फरैना नाम गरेकी जुन एउटा पात्र छ, उसले भोगेका पीडा मैले भोगेका पीडा छन्, मेरो समुदायले भोगेको पीडा छ। यहाँ मैले देखेँ दुई तिन ठाउँहरूमा जब सानी छ फरैना 8 वर्षको उमेरको छ, म पनि 8 वर्षको उमेरबाटै कमलरी बस्न बाध्य भएँ। अलिकति फरक के छ भने उसले चाहिँ सुरुमा 2 क्लाससम्म पढेछन्। जब मेरो चाहिँ अहिलेसम्म आमा हुनुहुन्छ, उहाँको चाहिँ आमा बित्नु भएको रहेछ, अलिकति फरक चाहिँ पात्रमा। जब उहाँको बुवाले अर्को विवाह गर्नुभयो, त्यसपछि फेरि पढ्दै गरेकी 2 क्लास पढ्दै गरेकी ती फरैना अनि त्यसपछि कमलरी यात्रा सुरु भयो। त्यो कमलरी यात्रा सुरु हुँदै गर्दा उहाँको कष्टकर जीवनी पढ्दै गर्दाखेरि हरेक ठाउँमा आँसु बगे। यो किताब जसरी मैले पढेँ, यो किताब पढ्दै गर्दाखेरि पात्रमा म आफैलाई ठाने, शब्द शब्दमा मेरा यो किताबमा मेरा आँसु चुहिए। त्यो थुप्रो ठाउँमा थारू गीतहरू पनि छन्, रमाइलो एकदमै पढौँ पढौँ लाग्ने किताब छ। त्यस कारणले अब समय छैन, यति धेरै अझ धेरै बोल्न मन लागिरहेको थियो। यहाँ अरू वक्ता साथीहरू पनि हुनुहुन्छ, मैले नै भएभरिको समय लिँदै भने उहाँहरूले के बोल्नुहुन्छ। त्यस कारणले धेरै कुरा तपाईँहरूका बिचमा नराखिकन मैले सबै भने भने फेरि तपाईँलाई किताब पढ्न मजै आउँदैन। त्यस कारणले अझ मैले भनेभन्दा धेरै राम्रा राम्रा कुराहरू छन् यो भित्र। त्यस कारण बाँकी चाहिँ त्यो किताब पढेर तपाईँहरूले मजा लिनुहोस्। यति कुरा राख्दै जुन अवसर दिनुभयो यो अवसरका निम्ति म फेरि पनि सन्तोष भाइलाई आभार व्यक्त गर्न चाहन्छु, धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छु र मेरा भनाइ अन्त्य गर्छु। धन्यवाद।
हुने आफ्नो मन्तव्यलाई, आफ्नो दृष्टिकोणलाई राखिदिनु हुनका लागि आदरणीय कानुनविद गीतकार डाक्टर भीमार्जुन आचार्यज्यूमा सविनय अनुरोध गर्दछु।
छोटो नै मन्तव्य राख्छु। वास्तवमा भर्खरै म बिरामी भएर उठेको थिएँ। सन्तोष भाइको, मेरो प्रिय सन्तोष भाइलाई मैले चाहिँ नकार्न सकेन। म आज कार्यक्रममा आएँ। यो मञ्चमा रहनुभएका चारैजना विशिष्ट व्यक्तित्वहरू, सबभन्दा पहिले म सन्तोष भाइलाई एकदमै मुरी मुरी बधाई दिन चाहन्छु। सन्तोष भाइ आजबाट एउटा केवल गीत सङ्गीतकार अनि केही गीत पनि लेख्नु भएको छ, उहाँले गाउनु पनि भएको छ। त्यतिमा मात्रै सीमित नभएर एउटा उपन्यासकारको रूपमा आजबाट हाम्रो सामु सन्तोष भाइ चाहिँ आउनु भएको छ। म यसको लागि सन्तोष भाइलाई धेरै नै बधाई दिन चाहन्छु। म स्रष्टाहरू सिर्जनालाई अत्यन्त सम्मान गर्ने मान्छे हुँ। म दुनियाँको सृष्टि नै स्रष्टाहरूले मेन्टेन गर्छन्, स्रष्टाहरूले त्यसलाई अघि बढाउँछन् भन्ने मेरो आफ्नो विश्वास छ। त्यो भएको कारणले गर्दा मान्छेले लेखेर होला, अभिव्यक्तिको माध्यमबाट, गाएर, सङ्गीत गरेर, जुनसुकै माध्यमबाट आफ्नो अभिव्यक्तिहरू बाहिर दिनु एक प्रकारको त्यो सिर्जना हो। र त्यो सिर्जना नै, त्यो स्रष्टा नै मलाई लाग्छ सबैभन्दा ठुलो पुँजी राष्ट्रको लागि, मानव समुदायको लागि, विश्वको लागि हुने भएको कारणले गर्दा र त्यो हिसाबले पनि मलाई लाग्छ सन्तोष भाइ चाहिँ धेरै नै एउटा बधाईको पात्र हुनुहुन्छ। आफ्नो ठुलो व्यस्तता, एउटा सङ्गीतमा उहाँ यति धेरै व्यस्त एउटा मान्छे हो, त्यो समयलाई पनि उहाँले निकालेर चाहिँ एउटा राम्रो उपन्यास हामीलाई दिनुभएको छ। नेपाली साहित्यमा, उपन्यासको जगतमा चाहिँ एउटा नयाँ कृति आजबाट चाहिँ थपिएको छ। यो हिसाबले पनि हामी सबै सामान्य लेख्ने, पढ्ने, सिर्जना गर्ने मान्छेहरू चाहिँ खुसी हुनुपर्ने लाग्छ मलाई। त्यसको लागि पनि सन्तोष भाइलाई चाहिँ म बधाई दिन चाहन्छु। अब यो उपन्यासको बारेमा मान्य शान्ताज्यूले धेरै कुरा प्रकाश पार्नु भएको छ। यो किताबमा बोल्ने मान्छेले सबै किताब बोलिसक्यो, किताबहरू किन पढ्नु परेन भन्नुहोला, बाहिर किताब छ, सबैले एकपल्ट पढिदिनु होला। वास्तवमा पढ्न लायक किताब सन्तोष भाइले चाहिँ बनाउनु भएको छ यसमा चाहिँ। अब यो मैले पढ्दाखेरि दुई तिनवटा कुरा मलाई पनि मनमा लाग्यो। यद्यपि शान्ताजी यो उपन्यासको जुन पात्र हुनुहुन्छ भोगेन, किनभने मान्छे अब कुन उसमा जन्मिने, कुन परिवारमा जन्मिने, कुन थरमा जन्मिने भन्ने कुरा उसको चोइस हुँदैन। जति बेला यो देशमा द्वन्द्वको बारेमा त्यो जातीय मुद्दा, जातीय राजनीतिक कुराहरू गरिन्थ्यो, त्यसको मैले यसै गरी सख्त विरोध गर्थेँ कि मानिसले कसैमाथि आफ्नो बाबुआमाथि एप्लिकेसन हालेर म फलानु समुदायमा फलानु उसमा जन्मौँ भन्ने कुरा उसले गर्न सक्दैन। र त्यो चोइसमा चाहिँ मान्छे जन्मिँदैन। त्यो भएको कारणले गर्दाखेरि हामीले मानवताको मूल्यलाई हामीले सम्मान गर्ने हो, तर अरू प्रकारको फोहोरी राजनीति चाहिँ हामीले चाहिँ गर्नु हुँदैन। तर एउटा चाहिँ यो कथामा वा यो उपन्यासमा मलाई चाहिँ मैले पढ्दाखेरि के लाग्यो भने कि यसमा यो दाङको झिङ्नी भन्ने एउटा गाउँको प्रसङ्ग छ। त्यो गाउँमा जन्मेको यो प्रमुख पात्र हो यो फरेना भन्ने चाहिँ। त्यो गाउँदेखि एक दुई गाउँ तलमाथि चाहिँ म जन्मेको हो, म दाङकै मान्छे भएको कारणले गर्दा। सन्तोष भाइले जति पनि परिवेशहरू यो उपन्यासमा उल्लेख गर्नुभएको छ, फरेनालाई प्रमुख पात्र बनाएर जुन त्यो गाउँको त्यो ठाउँको प्रतिनिधित्व वा त्यसलाई चित्रण उहाँले गर्नुभएको छ, त्यो पढ्दाखेरि मलाई पनि केटाकेटीका थुप्रै सम्झनाहरू मलाई आयो। र हामी दाङमा चाहिँ ग्वाला जाने भन्थ्यौँ, हामी त्यो गाईहरू चराउन हामी ग्वाला जाने भन्थ्यौँ। र म स्कुल पढ्दासम्म म ग्वाला म पनि गएको छु, गाईहरू लिएर गाईहरू पाल्ने त्यति बेला हामी त्यहाँ चलन हुन्थ्यो। त्यति ठुलो जङ्गल त दाङको उसमा छैन, तर नजिकमा त्यो चुरे, सानो चुरे पहाड चाहिँ छ। त्यहाँ हामी गाई लिएर जान्थ्यौँ, ग्वाला जान्थ्यौँ। गाईलाई जङ्गलमा छोडिदिएर रुखमा चढेर दिनभरि गीत गाइन्थ्यो अनि गाईलाई साँझ ल्याएर हामी फर्काउँथ्यौँ। र त्यो झिङ्नी भन्ने गाउँ जुन उहाँले यो उपन्यासमा उल्लेख गर्नुभएको छ, त्यो दसैँमा चाहिँ दसैँ धुमधामले हामी सबै नेपालीहरूले मनाउँछौँ र थारू समुदायमा पनि दसैँको धेरै ठुलो महत्त्व हुन्छ। माघी त उहाँहरूको एउटा महत्त्वपूर्ण चाड हो नै, र सँगसँगै दसैँ पनि महत्त्वपूर्ण चाड हुने भावनाले हामी त्यो माघीमा ढिक्री खाने भन्ने हुन्थ्यो। अनि त्यो गाउँमा हामी चिनेका साथीहरू हुन्थ्यो, थारू समुदायका साथीहरू, उहाँहरूसँग हामी ढिक्री खान जाने। अनि दसैँमा थारू नाच हेर्ने भन्ने हुन्थ्यो दाङमा। एकदमै हामी केटाकेटीमा चाहिँ यस्तो ठुलो प्रभाव हुन्थ्यो कि त्यो असाध्यै म एउटा केटाकेटीदेखि नै कला सङ्गीत सिर्जनालाई मन पराउने मान्छे भएको हुनाले त्यसप्रति पनि आफ्नो अगाध प्रेम हुन्थ्यो, त्यो हामी हेर्न चाहन्छु। त्यो अहिले पढ्दाखेरि त्यो बाल्यकालको मैले पनि एक खालको रिकल गरेँ यो उपन्यास पढ्दाखेरि। र सन्तोष भाइले एउटा कुरा हेर्नु के हुन्छ भने कि ठुलो महलमा बसेको मान्छेले कुनै सिर्जना गर्नु हुँदैन, लेख्नु हुँदैन भन्ने त होइन, तर जमिनमा खेलेको, माटो धुलोमा हिँडेको, उभिएको, सङ्घर्ष गरेको वा त्यो चिजलाई माटोलाई धुलोलाई खेलाएको चिन्ने मान्छेले को हातबाट लेखिएको सिर्जना र त्योभन्दा भिन्नबाट लेखेकोमा चाहिँ केही फरक हुन्छ। सन्तोष भाइ पनि दाङमै जन्मेको एउटा मान्छे हो, उहाँका पनि आफ्नो जीवनका सङ्घर्षहरू होला। मलाई लाग्छ पक्कै उहाँ पनि ग्वाला जानुभयो होला केटाकेटीमा, अरू जीवनको परिवेश उहाँले भोग्नुभयो। त्यो भावनाले यो पढ्दाखेरि मलाई लाग्छ उहाँले चाहिँ एउटा कतिपय बेमानी नगरेर उपन्यासकारको रूपमा चाहिँ त्यो कुरालाई जीवन्त ढङ्गले चाहिँ प्रस्तुत गर्नुभएको छ। हरेक फरैनाहरू यो मुलुकमा मन्त्री बन्नुपर्छ, प्रधानमन्त्री बन्नुपर्छ, राष्ट्रपति बन्नुपर्छ, मेरो बहुत हजार लाख मेरो कामना छ, मेरो समर्थन पनि छ। तर के त्यो परिवेश छ अहिलेको कन्टेक्स्टमा? त्यसमा हामीले केही सुधार्नु पर्दैन? आन्दाजीले भन्नु मलाई प्रत्यक्षमा मेरो लड्ने विचार छ, मलाई टिकट दिन्छन् दिँदैनन् हेरौँ भन्नुहुन्छ उहाँले। यो सत्यता हो। अहिले चाहिँ नेपालका यी दलहरूले फरैना जस्तो पात्रलाई उहाँहरूले प्रमोट गर्न चाहनुहुन्न, धेरै कमलाई चाहनुभएको छ। के पायो फरेनाहरूले आजको नेपालमा भन्नुहोस्? कति कति गफ लगायो हामीलाई। त्यो भएको कारणले गर्दा यी कुराहरू आफ्नो ठाउँमा छन्, मैले सकाएँ हुनुभएको छ। म सन्तोष भाइलाई फेरि पनि त्यो उपन्यासको लागि लाखौँ लाख म बधाई दिन चाहन्छु। मेरो प्रिय भाइको कलमहरू, हातहरू यसै गरी चलोस्। सङ्गीतमा चलेको थियो, आज वर्तमान देख्नु भएको छ। मैले पनि भनिहालेँ, मलाई किताब मनपर्ने मान्छे, मेरो घरमा कहिले आउला मसँग 10-20 हजार किताबहरू छ, म मेरो जिन्दगीभरि मैले लेख्ने पढ्ने मान्छे। अस्ति डेङ्गु भएर म जीवनमा 7 दिनमा हत्तपत्त लत्रिने मान्छे होइन, 7 दिन चाहिँ सुतेँ मैले लेख्नु पढ्न नसकेर, धेरै कमजोर बनाउँदो रहेछ। त्यसैले त्यसप्रति मैले सम्मान गर्ने मान्छे भएको कारणले गर्दा भाइको म यो प्रयासलाई धेरै धेरै धन्यवाद र विदाई दिन चाहन्छु। म्यासेजको हिसाबले यो जबरजस्त यो म्यासेज छ। थारू समुदाय, म लास्ट लाइनबाट भन्न सक्छु, साँच्चैको धरतीपुत्र हो थारू भनेको यो मुलुकको। हेर्नुहोस्, म त मेरो त पुर्खा 3-4 पुस्तादेखि दाङमा जन्मे हुर्केको हो। नेपालको यो समुदायमा इमान बाहेक अरू हुँदैन। थारूहरू बेमान मैले देखाएको छैन आजसम्म चाहिँ। मेरो सबै साथीहरू केटाकेटीमा खेल्ने थारू नै हुन्थ्यो। हामी पनि हाम्रो घरमा पनि अब त्यो चेतनाको कमी के भन्नुहोस्, त्यो त्यति बेलाको परिवेश, कमैयाहरू साथीहरू हुन्थे त्यहाँ, त्यो मैले त्यसलाई म स्वीकार्छु। तर मसँगै सुत्थेँ मेरो ती साथीहरूसँग चाहिँ। एउटा कवि दिलको मान्छे त्यस्तो लाग्ने। मेरो घरमा पनि मैले भनिहालेँ, यी सबै शर्मा जस्तो जमिनदार छैनन् दाङमा, एउटा कुरा ख्याल गर्नु पर्यो। दिल भएका मन भएका पनि छन् त्यहाँ। ठुलो सम्पत्ति दिएर घरै बनाइदिएर कमैयाहरूलाई बसाल्ने, लेखाउने, पढाउने पनि छन्। 4जना थारू समुदायका मान्छेलाई मैले पढाएर नेपालको सरकारी सेवाको स्थायी जागिरी मैले बनाएको छु मैले। त्यसले गर्दाखेरि यो पनि वास्तविकताहरू छ। तर मैले अघि पनि यहाँलाई भनिहालेँ कि यसको बावजुद पनि हेर्नु, जस्तो उहाँ सांसद बन्नुभयो, संविधानमा थारूको लागि छुट्टै क्लस्टर छ, प्रयोग हुँदैन त्यो। थारूलाई अहिले मधेसीको क्लस्टरभित्र राखेको छ। हेर्नुहोस्, मधेसमा जन्मे हामी पनि मधेसी हौँ, तर आइडेन्टिटीको कुरा गऱ्यो भने त फरक होला नि त। त्यसले गर्दाखेरि साँच्चैको धरतीपुत्र जुन शब्द प्रयोग गरिन्छ नि राजनीतिमा, त्यो भनेको तराईको चाहिँ थारूहरू हो, अरू होइनन् भने होइन मैले है। तर थारू एउटा इमान्दार जाति हो, सिधा जाति हो। म असाध्यै सम्मान गर्ने, मेरो बहुत ठुलो एट्याचमेन्ट छ थारू समुदायसँग केटाकेटीदेखि नै। सन्तोष भाइले यति मिठो त्यो थारू ल्याङ्ग्वेजहरू यसमा लेख्नु भएको छ त्यो संवादहरूमा, बडो मजा आयो त्यो पढ्दाखेरि चाहिँ। यो पहिलो उपन्यास भए पनि उहाँको चाहिँ लेखिराखेको राइटर जस्तो देखिन्छ। 25-30वटा किताब मैले पनि लेखेँ, तर उहाँको मैले राइटिङ हेर्दाखेरि चाहिँ नयाँ सिकारु राइटर जस्तो देखिँदैन उहाँको चाहिँ, राम्रो सशक्त राइटिङ छ। यति मैले भने, म थोरै बढी भएको भए क्षमा चाहन्छु। धन्यवाद भाइलाई फेरि बधाई छ।
कारणले सरले कुरा बुझिरहनु भएको छ। हार्दिक अनुरोध गर्दछु प्राध्यापक डाक्टर कृष्णहरि बरालज्यूलाई।
उपस्थित सम्पूर्ण बौद्धिक वर्ग, पहिले कुरा शान्ताजीले भन्नुभएका कुरामा अलिकति ध्यान गयो, त्यही कुरा भनिहाल्छु, त्यसपछि फेरि औपचारिकतातिर लागौँ जस्तो लाग्यो। दुई चार कुरा गर्नुभयो, फरेनासँग तुलना यो कुरो त मैले सन्तोष श्रेष्ठजीलाई त्यो उपन्यासको पाण्डुलिपि लिएर सुरुमा आउनु भएको थियो, अघि भन्नुभयो तपाईँले शान्ताजीको लेखिदिए हो कि के हो भनेर मैले सोधेको थिएँ। त्यस्तो त होइन भन्नुभयो। तर कुरो के हुन्छ भने जब कोही पात्र, एउटा पात्र धेरै पात्रको सामान्यीकरण हुन्छ र उसमा धेरै पात्रलाई आरोप गर्न सकिन्छ, त्यो संजोगले उहाँसँग उहाँको सङ्घर्ष र फरेनाको सङ्घर्षसँग मेल खायो, एउटा त्यो लाग्यो। अर्को यो सुन्दरताको बारेमा फरेना धेरै राम्री छिन् भन्ने क्रममा म चाहिँ त्यति होइन भन्नुभयो। मलाई के लाग्यो भने यो सुन्दरता आफैले आफैले अनुभूत गर्ने कुरा हो कि अर्कोले गर्ने हो? अर्कोले गरिदिनु पर्ने। आफूले आफूलाई धेरै गर्न थाल्यो भने त्यसलाई नार्सिसिजम भन्छन्। यो आत्मरति भन्छौँ हामी नेपालीमा, सिगमन्ड फ्रायडले त्यसलाई नार्सिसिजम। जतिखेर पनि ऐना हेर्न गइरहने, हेरे हेरे गर्ने, बाफ्रे बाफ म यस्ती छु भन्ने जस्तो भयो भने नार्सिसिजम हुन्छ भन्छन्। मलाई त उहाँ राम्रै देखिनुभयो जस्तो लाग्यो। र अर्को कुरा, म प्रधानमन्त्री, मन्त्री, राष्ट्रपति चाहिँ भएकी छैन, फरेनासँगको फरक त्यो हो भन्नुभयो। त्यो उहाँ भइदिनु भयो भने मेरो लागि पनि र धेरै हाम्रो लागि पनि गौरव के हुन्छ भने राष्ट्रपतिसँग हामी पनि नजिक बसेका थियौँ कुनै दिन। त्यहाँभन्दा पर त हामी के हुन्छौँ, केही पनि हुँदैन। सन्तोष श्रेष्ठजीले लेख्नुभएको छ यहाँ 26औं परिच्छेद जस्तो लाग्छ, 27औं 26औं परिच्छेदमा उहाँले केही कुराहरू लेख्नुभएको छ। यो नेपालको वस्तुस्थिति, आजको वस्तुस्थिति छर्लङ्ग छ त्यहाँ। त्यो लेख्नुको उद्देश्य पनि त्यसैलाई पुष्टि गर्नु र त्यो समस्या समाधान गर्नु हो कि जस्तो लाग्छ उपन्यास पढ्दाखेरि। किनभने यहाँ विसङ्गति छ, यहाँ विकृति छ, यहाँ मनपरी छ, यहाँ अन्याय छ, यहाँ अत्याचार छ, यहाँ भ्रष्टाचार छ। यो गर्छु त्यो गर्छु, यहाँ जान्छु त्यहाँ जान्छु भएर नेताहरू आउँछन्, आफ्नै पेट भर्छन् र सही मान्छेले सही ठाउँमा कहीँ पनि काम पाएको छैन। न सही मान्छे फेरि भन्नु हुँदैन, अदालतदेखि लिएर कहाँ सर्वत्र हेऱ्यो भने त्यस्तै किसिमको विसङ्गति र विकृति यो देशमा व्याप्त छ। सन्तोष श्रेष्ठजीको त्यो कुरो पनि त्यहीलाई समाधान गर्नु, नेपालीलाई नेपाली जस्तो बनाएर राख्नु, नागरिकलाई नागरिक जस्तो बन्न सक्ने सामर्थ्यवान बनाउनुको लागि फरेनालाई यहाँ उभ्याउनु भयो, ल्याउनु भयो। तर यसले के गर्यो भने एउटा गरिब, असहाय, दुखी, पीडित, शोषित पक्षको एउटा प्रतिनिधित्व गर्यो र उसलाई चाहिँ समाजमा अगाडि बढाएर सबभन्दा माथिल्लो पदसम्म चाहिँ आसीन गरायो। यो महत्त्वपूर्ण कुरा हो र समाजका सबै व्यक्तिहरू, सबै वर्गहरूले आफ्नो इज्जतमा बस्न पाउनुपर्छ। अनि अर्को कुरो चाहिँ मलाई यो नेपालीहरूको प्रवृत्ति हो या हामी एकदम बढ्ता जातीयताले उभाएका हौँ या फरेनामा पनि केही कमी कमजोरी हो, एक ठाउँको कुरो मलाई यहाँ भन्न मन लाग्यो। यहाँ फरेना थारू राष्ट्रपति पदमा आसीन भइन्, त्यो दिन थारू समुदायमा सम्पूर्ण बस्तीहरूमा विजय उत्सव दीप प्रज्वलन गरियो। यहाँ मलाई अलिकति के लाग्यो भने किन थारू बस्तीमा मात्रै गरियो? त्यत्रो पपुलर नेता, त्यत्रो नेत्री जो सबको हित गरेर चाहिँ प्रधानमन्त्री भएर चाहिँ राष्ट्रपति भइसकिन्, देशको मुहार बदलियो, यो कि त अरू जनजाति अरू जातिहरू सब काममा लाग्ने भरे, ईर्ष्याले विरिक्क भए थारूको आई हामीले किन गर्नु भने होइन भने भन्नु पर्यो नि त। नत्र भने त सबै देशैभरि दीप प्रज्वलन हुनुपर्ने। एक कता कता यो लाग्यो, तर लेखकको गल्ती त भन्न मिल्दैन नि, यो पनि त हुनसक्छ, हुनसक्छ नि त। थारू समुदायमा मात्रै गरियो, अरूले गरेन त लेखकले लेखिदिनु थियो, यो जरुरी छ र ठेक्का लिएको छ सबै असल छन् भनेर भन्ने छैन नि त। यी सब कुराहरू यो वास्तवमा यसमा पनि म सन्तोषजीलाई त्यो एकदम बचेर लेख्नु भएको छ। अब मैले त्यो भनेँ भने किन यसो गरेँ भने त्यस्तै थियो भनेर मैले के छैन नि। त्यसले गर्दाखेरि त यसले उपन्यासलाई केही यताउति गर्यो भन्ने पनि लाग्दैन। त कुरो के छ भने उपन्यास एकदमै भाषा अघि भीमार्जुन सरले पनि भन्नुभयो, सरल बगेको नदी बगे जस्तो छ क्या, एकदम बहाव छ, ठाउँ ठाउँमा बडो काव्यात्मक छ, ठाउँ ठाउँमा उपमा रूपक आदि अलङ्कारको प्रयोग छ, ठाउँ ठाउँमा प्रतीकात्मक प्रयोग पनि यसमा चाहिँ ठाउँ ठाउँमा आएको छ। अनि सबैभन्दा ठुलो कुरो यसको प्राप्ति भनेको चाहिँ यसको कन्टेन्टगत प्राप्ति, एउटा कमलरीमा बसेकी केटी राष्ट्रपतिसम्म पनि र एउटा चाहिँ सोच, उसको चाहिँ नयाँ किसिमको एउटा सोच ल्याएर पुरा देशलाई चाहिँ अर्कै किसिमको मुहारमा परिवर्तन गरिदिएको जुन आशा छ। यो लेखकको आशा के हो भने, लेखकको वैचारिकता के हो भने हाम्रा देशका राजनीतिज्ञहरूले पनि त्यही गरिदिउन् भन्ने हो। त्यसकारण यसको यो 26औं परिच्छेद मैले भने नि, त्यो परिच्छेद मात्रै कुनै नेताले पढ्यो र त्यही अनुसार काम गरिदियो भने फरैना पनि चाहिँदैन, जो आए पनि हुन्छ। तर कुरो के हो भने अब फरैना आफैले दुःख पाएको, आफैले कष्ट भोगेको हुनाले अरूको कष्ट जति आत्मसात गर्ने गर्न सक्छिन्, कहिले पनि दुःख नपाएकोले चाहिँ त्यो फिल चाहिँ त्यो कृत्रिम हुन सक्छ, अनुमान हुन सक्छ। त्यस अर्थमा फरैना आउनु राम्रो छ, हैन। यसैले अब शान्ताजीलाई पनि शुभकामना दिउँ यो फरैना उपन्यासको उसमा, हैन। उहाँको प्रगति पनि बडो राम्रो, महत्त्वपूर्ण छ र अनुकरणीय छ। यसै गरी मान्छेहरू अगाडि आउनुपर्छ, अब देशको मुहार हँसाउनुपर्छ। साँच्चै मर्कामा परेको मान्छेले अर्कालाई मर्का पार्दा जस्तो लाग्दैन। बस फरैना त्यही किसिमको पात्र हो। अब सन्तोष श्रेष्ठ धेरै राम्रो सङ्गीतकार हुनुहुन्छ, असाध्यै मिठो, असाध्यै इमोसनल सङ्गीत गर्नुहुन्छ। हाम्रै देशको सङ्गीत फोक उसलाई मिठो कलरमा रगाएर मर्मस्पर्शी सङ्गीत गर्न सिपालु हुनुहुन्छ। अब उपन्यासकारका रूपमा पनि आउनुभयो, होइन। म चाहिँ स्पेसल्ली म र हामी सबै एउटा औपन्यासिक आकाशमा या औपन्यासिक समाजमा सन्तोष श्रेष्ठजीलाई स्वागत गर्छौँ। आउने दिन अझ सुखमय होस्, अझ राम्रा उपन्यास आओस्, अझ बेजोड बेजोड शैलीहरू चाहिँ होइन बन्दै बन्दै जाओस्, यो चाहन्छु। र यो संक्षेपमा यो संक्षेपीकरण भनेको थिएँ नि मैले, यो संक्षेपीकरणलाई यही टुङ्ग्याउँछु। धन्यवाद।
त्यसैले अबको क्रममा भने आफ्नो मन्तव्यलाई व्यक्त गरिदिनु हुन आजको यस कार्यक्रमका विशेष पाहुना एवं वक्ता महानायक राजेश हमालज्यूमा सविनय अनुरोध गर्दछु।
यहाँ ड्यासमा बस्नुभएका व्यक्तित्वहरू, उपस्थित यहाँहरू, पत्रकार बन्धुहरू, सबैलाई नमस्कार छ। शान्ता चौधरीजीले त एक हिसाबले आफ्नो कथाको साथसाथमा पुस्तकको पनि विस्तृत जानकारी दिइसक्नुभयो। प्रोफेसर बरालजीले त एक हिसाबले पाठ पढाए जस्तो पढाइदिनु पनि सक्नुभयो। अब भन्ने कुरा सायद धेरै नै कम छ होला र बुझ्ने कुरा पनि कमै छ होला। तर त्यो हुँदाहुँदै पनि सन्तोष श्रेष्ठजीले यो पुस्तक कोरोना ताका लेख्नुभयो भनेर त भन्नुभयो, तर कोरोना ताका नै उहाँसँगको सामिप्य पनि मेरो रह्यो। त्यही दौरानमै उहाँसँग चाहिँ नि नजिकिने मौका मिल्यो। अझ भन्ने हो भने उहाँलाई सङ्गीतकारको रूपमा चाहिँ नि उहाँ मसँग परिचित हुनुभयो र म पहिलोचोटि मेरो आफ्नै स्वरमा गाउने दुस्साहस उहाँकै सङ्गीतमा गरेँ। त्यसकारण पनि उहाँसँग चाहिँ नि सामिप्यता र आत्मीयता चाहिँ नि एक चरणसम्म चाहिँ छ हाम्रो। र आज पुस्तक लेख्नुभयो र पुस्तक लेखे पश्चात चाहिँ नि जुन उहाँले मलाई सम्झिनु भयो र निम्तो गर्नुभयो, त्यसको लागि पनि उहाँप्रति आभार व्यक्त गर्न चाहन्छु। हुन त पाठकको रूपमा हामी जब कुनै पुस्तक उठाउँछौँ या पढ्छौँ, चाहे त्यो उपन्यास होस्, चाहे यथार्थ होस्, चाहे कुनै मुद्दामा लेखेका होस् या कविता होस्, हाम्रो उद्देश्य के हुन्छ भने कहीँ न कहीँ आफूलाई नै खोज्ने, होइन? त्यो थाहा हुन्छ कि पुस्तक सायद बेग्लै व्यक्तिको अनुभव होला, बेग्लै परिवेशमा लेखिएको होला, बेग्ला बेग्लै भावना प्रकट गरिएको होला। तर हुँदाहुँदै पनि कहीँ न कहीँ आफूसँग मेल खाने चिजहरू के छ त, आफ्नो अनुभवसँग मेल खाने के छ, आफ्नो सम्झनासँग मेल खाने के छ, आफ्नो भावनासँग मेल खाने के छ, आफ्नो परिवेश र परिस्थितिसँग मेल खाने कता कता के के छ भन्ने दृष्टिकोणबाट नै हामी जानेर नजानेर कन्सियसली सबकन्सियसली पुस्तक पढिरहेको हुन्छौँ या कुनै पनि लेख पढिरहेको हुन्छौँ। र यो पुस्तक पढ्दाखेरि पनि मेरो मन सायद त्योभन्दा फरक अवश्य पनि भएन। पुस्तक पढ्दाखेरि, पढ्दै जाँदाखेरि कहीँ पनि एउटा झिनो मसिनो आधार मैले चाहिँ नि आफ्नो व्यक्तिगत अनुभव, भावना, सोच, विचारसँग मेल खाने बित्तिकै म आफ्नो विगतमा जान्थेँ र मेरो आफ्नो अनुभवमै चाहिँ डुबुल्की मार्थेँ। शान्ता चौधरी जस्तो सिङ्गो उदाहरण त यो पुस्तकको अनुभव मसँग छैन, तर त्यो हुँदाहुँदै पनि जुन समुदायलाई यो पुस्तकले प्रतिनिधि गर्छ त्यो समुदायसँग चाहिँ मेरो र मेरो परिवारको पनि धेरै लामो एउटा नाता छ, एउटा सामिप्यता छ। दाङको थारू समुदायसँग नभएर नवलपुर र नवलपरासीको थारू समुदायसँग चाहिँ मेरो सम्पूर्ण परिवार र मेरो एउटा इतिहास छ, अनुभव छ, सामिप्यता छ। उहाँहरूलाई नजिकसँग हेर्ने बुझ्ने मौका मैले आफ्नो जीवनकालमा पाएको छु। नवलपुरमा मेरो हजुरबुवा हजुरआमा चाहिँ धेरै वर्ष अगाडि मेरो हजुरबुवाको जागिरको सिलसिलामा आजभन्दा 110 120 वर्ष अगाडि नवलपुरतिर झर्नुभएको हो र त्यो बेलामा पहाडबाट खासै अन्य व्यक्तित्वहरू, अन्य समुदायहरू चाहिँ नि तराईतिर झरिसकेको पनि थिएन। र त्यो बेलामा विशुद्ध मेरो हजुरबुवा, मेरो हजुरआमा र उहाँको परिवारहरू चाहिँ नि थारू गाउँमा र सारा थारू समुदायसँगै चाहिँ नि उहाँहरू बस्नुहुन्थ्यो, उहाँहरूसँगै सहकार्य गर्नुहुन्थ्यो। र जब म जन्मिएँ र म हुर्किने क्रममा पनि निरन्तर हिसाबबाट त म बसिनँ त्यहाँ, तर बेला बखतमा जहिले पनि आफ्नो हजुरबुवा हजुरआमालाई भेट्न म जान्थेँ वर्षको एक दुईचोटि। र जाँदाखेरि चाहिँ त्यो समुदायको जीवनशैली, उहाँहरूको चाहिँ नि वातावरण, उहाँहरूको परिस्थिति अवलोकन गर्ने चाहिँ नि मैले मौका पाइरहेको नै थिएँ। अब बाल्यकालमा त खासै एकदमै संवेदनशीलता, उहाँहरूको परिस्थितिप्रति एकदम संवेदनशीलता त मसँग उभिएर आएन। मैले त्यसलाई एउटा सामाजिक, हाम्रो नेपाली सामाजिक प्रक्रियाको चाहिँ नि स्वाभाविक प्रक्रिया हो भन्ने हिसाबबाट नै सायद लिएँ होला। त्यसैले मैले त्यसलाई धेरै गहिराइबाट त हेरिनँ। त्यसकारण पनि होला कि मेरो व्यवहार चाहिँ नि एक प्रकारको जो चाहिँ नि त्यो परिस्थितिले, त्यो कालखण्डले निर्देशित गरेको थियो र त्यही किसिमको चाहिँ नि व्यवहार चाहिँ नि मैले प्रकट गरेको थिएँ होला। तर यस मामलामा मेरो बुवा चाहिँ नि असाध्यै संवेदनशील हुनुहुन्थ्यो र जुन व्यवहार मैले अन्जानमा जानी नजानी देखासेखी गरेर जुन गरिरहेको हुन्थेँ त्यो समुदायको प्रति, एक दिन मेरो बुवाले मलाई बोलाएर के भन्नुभयो भने, यार व्यक्ति जुनैसुकै समुदायको भए तापनि, जुनैसुकै स्तरमा भए तापनि, जुनैसुकै पृष्ठभूमिको भए तापनि, जुनैसुकै कार्यमा चाहिँ ऊ जुटे तापनि र आफ्नै घरमै चाहिँ नि कार्यरत भएका व्यक्तिहरू नै किन नहुन्, त्यो व्यक्तिलाई सबभन्दा पहिला चाहिँ नि मानवीय हिसाबबाट चाहिँ सम्बोधन गर्नुपर्छ र मानवीय हिसाबबाट चाहिँ उसको कदर हुनुपर्छ र त्यो चुनौती जारी नै छ। र त्यसकारण पनि यो किताब मैले किन सान्दर्भिक देखेको छु भने यस्तो किसिमको विसङ्गति, विकृति जुन हाम्रो समाजमा छ, संसारभरि छ, बेग्ला बेग्लै पृष्ठभूमिमा, बेग्ला बेग्लै चरणमा, यस्तो कुराको चाहिँ नि छलफल भइरहनुपर्छ जबसम्म यसको समाधान हुँदैन। यो लेखिनुपर्छ, यो इतिहासको कोट्याउनुपर्छ, यसका प्रतिनिधि पात्रहरू अगाडि आउनुपर्छ। लेखकले चाहिँ नि यो एउटा वास्तविक मुद्दालाई चाहिँ नि फिक्सनलाइज गरेर लेखेर किन नहोस्, कविले चाहिँ त्यसलाई कवितामा उतारेर किन नहोस्, त्यो भावनाहरू, त्यो विगतहरू, त्यो इतिहासहरू, त्यो गल्तीहरू जबसम्म त्यसको पूर्ण समाधान हुँदैन तबसम्म चाहिँ त्यो उजागर भइरहनुपर्छ, सत्तामा आइरहनुपर्छ, छलफलको विषय भइरहनुपर्छ। तपाईँ हामी बसेर चाहिँ यसलाई मनन र गणन गरिरहनुपर्छ। यो किन भयो, किन समाधान भइरहेको छैन भन्ने कुरा चाहिँ नि हामी सबैले चाहिँ नि आत्मसात गर्नुपर्ने हुन्छ जबसम्म चाहिँ यो समाधान पूर्ण रूपमा टुङ्गिँदैन। मैले यो पुस्तकबाट पाएको चाहिँ त्यही नै हो। मैले आफ्नो विगतमा जान पनि बाध्य तुल्यायो पुस्तकले मलाई मेरो आफ्नै जुन लामो समयसम्म चाहिँ थारू समुदाय, हामीहरू कमैया, नवलपुरमा कमैया भन्दैन, नवलपुरमा हरुवा भन्छ क्या अरे, सोकल हरुवा, उहाँहरूसँग मेरो बाल्यकालमै एकदमै उठभेट हुन्थ्यो। उहाँहरूको नजिक उहाँहरूको खानपिन, उहाँहरूको रहनसहन, उहाँहरूको संस्कृति, उहाँहरूको गाना बजाना, उहाँहरूले चाहिँ नि मनाउने हरेक किसिमका के भन्छ यो फेस्टिभल्सहरू, तिनमा सरिक पनि हुन्थेँ म।
त्यसरी पनि यो पुस्तक पढ्दाखेरि कहीँ न कहीँ म आफ्नो विगतलाई पनि सम्झेँ, मेरो आफ्नो विगतका भावनाहरूलाई पनि यसले उजागर गर्यो। र एउटा कालखण्डमा गएर मलाई पनि लागेको थियो, जसरी सन्तोषजीलाई चाहिँ यो पुस्तक लेख्नलाई प्रेरित गर्यो कि होइन यहाँ अमानवीय व्यवहार भइरहेछ, किन एउटा समुदायलाई अर्को समुदायमाथि यस्तो थिचोमिचो भइरहेको छ, आखिर हामी सबै मानिस हुँदाखेरि भन्दाखेरि जुन भावना सन्तोषजीमा आयो, ममा पनि तुरन्तै नआए पनि म एउटा भनौँ न 16, 17, 18 वर्ष हुँदाखेरि मेरो आफ्नै त्यो परिवेश देख्दाखेरि मेरो हजुरआमा हजुरबुवाको पनि केही जग्गा जमिनहरू थिए, त्यहाँ पनि सहयोगीहरू थिए, थारू समुदायहरू नै हुनुहुन्थ्यो। उहाँहरूको देख्दाखेरि पनि मलाई कहीँ न कहीँ त लागिरहेको थियो कि यहाँ अन्याय भइरहेछ, यो सही कुरा होइन। एकदम प्रत्यक्ष रूपमा म एकदम आन्दोलित नभए तापनि भावनात्मक रूपमा मलाई कहीँ न कहीँ लागिरहेको थियो। त्यो छलफलको विषय पनि बन्थ्यो, मेरो हजुरआमासँग छलफलको विषय पनि बन्थ्यो, मेरो बुवासँगको छलफलको विषय पनि बन्थ्यो। जबकि त्यही परिवेश र त्यही परिस्थितिमा पनि थियौँ हामीहरू, त्यस्तो हुँदा पनि हामी छलफलको विषय बनाइरहेको थियौँ। त्यस कारण सबैजना सामाजिक पृष्ठभूमिका पनि हुँदैनन्। त्यो कालखण्डले, त्यो परिस्थितिले, त्यो बेलाको सामाजिक संरचनाले चाहिँ नि त्यो परिस्थिति सिर्जना गरे तापनि व्यक्तिहरू संवेदनशील थियो। एटलिस्ट मेरो परिवारमा त हामी संवेदनशील थियौँ, सहयोग पनि लिइरहेको थियौँ व्यक्तिहरूको, तर त्यो सहयोग लिँदा लिँदै पनि कहीँ न कहीँ हामीमा संवेदनशीलता चाहिँ थियो। र कालान्तरमा मेरो हजुरआमा बित्नुभन्दा अगाडि उहाँले धेरैलाई सहयोग पनि गर्नुभयो। हालसालै मैले उहाँहरूलाई मेरो हजुरआमाको सुकुम्बासी भन्न रुचाउँछु कि मेरो हजुरआमासँग चाहिँ नि 50औँ वर्ष नजिक भएका व्यक्तिहरू चाहिँ नि त्यही घरहरू बनाएर छाप्रोहरू बनाएर बसिरहनु भएको थियो। र एक कोभिड अगाडि नै उहाँहरूलाई चाहिँ अलिकति व्यवस्थित रूपमा चाहिँ हामीले बसोबास पनि गरायौँ। उहाँ विभिन्न जातको हुनुहुन्थ्यो, थारू समुदायको हुनुहुन्थ्यो। उहाँकै जग्गा जमिनमा, तर उहाँ त बितिसक्नु भएको थियो, त्यो र मैले मेरो भाइले गऱ्यौँ। त्यस कारण त्यो किसिमको मानवता चाहिँ नि हामी सबैमा हुनुपर्छ कि हामी अघि भीमार्जुनले भने जस्तो हामीहरू जन्मिँदाखेरि हामी कुन वर्गमा जन्मिन्छौँ, कुन जातमा जन्मिन्छौँ, होइन, कुन पृष्ठभूमिमा जन्मिन्छौँ, त्यो हामी तय गर्न सक्दैनौँ, त्यो हामीले छान्न सक्दैनौँ। तर एउटा कुरा त हामी सबैमा समान छ नि, हामी सबै मानव भएर जन्मिन्छौँ नि। त्यस कारण त्यो मानवीयता नै सबैभन्दा महत्त्वपूर्ण कुरा हो कि एज अ मानव तपाईँ आफ्नो आचरण के गर्ने, एउटा मानवले अर्को मानवसँग व्यवहार कसरी गर्ने, एउटा मानवले अर्को मानवसँग उठभेट कसरी गर्ने भन्ने कुरा त त्यो हाम्रो प्राइमरी रोल जुन हो त्यो प्राइमरी रोलमा आधारित हुनु पर्यो नि। अन्य कुरा त त्यो समाजले बनाएको हो, हामी जन्मिँदाखेरि बनाएको त हामीलाई खालि मानव रूपमा बनाएको हो नि। त्यस कारण सबैभन्दा ठुलो चरित्र त हाम्रो मानव रूपी चरित्र हुनुपर्ने हो, तर त्यही चरित्र चाहिँ नि अन्य हाम्रो कार्यमा हाबी हुनुपर्ने हो। तर त्यो नभएर के छ भने हामीमा प्रशिक्षित जुन चरित्र हामीमा उब्जिन्छ हुर्किने क्रममा, या कहाँ हुर्क्यौँ, कोसँग हुर्क्यौँ, कुन धर्ममा हुर्क्यौँ, कुन जातमा हुर्क्यौँ, कुन समाजमा हुर्क्यौँ, कुन भाषामा हुर्क्यौँ, त्यसले चाहिँ हामीलाई प्रशिक्षण गर्छ र हामीले चाहिँ बढ्ता आफ्नो चरित्र चाहिँ त्यसमा निर्भरता अपनाउँछौँ र मानवीय पक्षलाई कहीँ न कहीँ थाती राखिरहेको हुन्छौँ। त्यस कारण यो पुस्तकको सबभन्दा प्रेरणादायक र मोटिभेसनल चाहिँ मलाई त्यही नै लाग्यो। र मैले विगतमा विभिन्न मुद्दामा काम गर्दाखेरि पनि मलाई के लाग्यो भने हरेक मुद्दामा चाहिँ सम्पूर्ण व्यक्तिको हातेमालो नभइकन मुद्दा चाहिँ कहिले पनि समाधान हुँदैन। सबैको हातेमालो गर्दाखेरि बिस्तारै यो जादुको छडीको छैन, त्यसलाई न्यूनीकरण गर्दै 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 चाहिँ त्यसलाई समाधान गर्नुपर्ने हुन्छ। सन्तोष श्रेष्ठजीलाई मैले एज अ सङ्गीतकार उहाँसँगलाई नजिकबाट चिन्ने मौका पाएको थिएँ। उहाँले मलाई गीत गाउनमा मैले दुस्साहस किन गरेँ भने सङ्गीत दिनमा पनि उहाँको हात छ, मेरो स्वरलाई कसरी लाने भन्नेमा पनि उहाँकै हात छ। त्यस कारण उहाँकै निर्देशनमा र उहाँकै चाहिँ छत्र छायामा चाहिँ मैले गाउने दुस्साहस गरेँ र गाएँ पनि। र हामीले गाउँदाखेरि पनि त्यही नै हाम्रो मनसाय रह्यो कि आम नेपाली व्यक्तिको भावनालाई चाहिँ झल्किने किसिमको गीत कसरी बनाउने र त्यही परिवेशमा गएर यसरी हामी त्यो चलचित्र छायाङ्कन गरौँ जहाँ चाहिँ आम नेपालीले चाहिँ कहीँ न कहीँ आफ्नो भावनासँग, आफ्नो जीवनशैलीसँग, आफ्नो विचारसँग, आफ्नो भोगाइसँग मेल खाओस् भनेर चाहिँ नि अनि उहाँले चाहिँ नि गीत तयार बनाएर लिएर आउनुभयो। यता घमाइलो उता घमाइलो, म त हजुर गाउँले ठिटो गाउँमै रमाइलो।
भन्ने गीत लेख्नुभयो, त्यसको लागि उहाँलाई धेरै धन्यवाद दिन्छु। र यो पुस्तक पढ्दाखेरि पनि आनन्द आयो। सन्तोषजी, अघि प्रोफेसर बरालजीले पनि भन्नुभयो, सन्तोषजीको आफ्नै एउटा विशेष चरित्र छ, सधैँ शालीन हुनुहुन्छ र त्यो चाहिँ पुस्तकमा झल्केको पनि छ। र जुन हिसाबले चाहिँ उहाँलाई पुस्तकलाई अगाडि बढाउनु भएको छ, प्रकृतिको पनि साथ दिनुभएको छ, प्रकृतिको उतार चढाव, प्रकृतिमा भएका चाहिँ परिवर्तनहरू चाहिँ मानवीय भावनाका उतार चढाव, मानिसको सोचमा आउने परिवर्तनसँग पनि दाँच्नु भएको छ। त्यस हिसाबमा चाहिँ सम्पूर्ण परिवेशलाई नै उहाँले चाहिँ आफ्नो पुस्तकमा पात्र बनाउनु भएको छ। खालि व्यक्तिहरूलाई मात्रै नभएर प्रकृतिलाई, चराचुरुङ्गीलाई, सबैलाई चाहिँ उहाँले बनाउनु भएको छ र त्यो चाहिँ पुस्तकको एउटा रोचकता हो। सन्तोषजी, तपाईँलाई शुभकामना छ र बधाई छ। यहाँ सबैलाई धन्यवाद छ। Thank you.